ज्ञानेन्द्र बहादुर कार्की,
यसलाई एकजना भन्ने शब्दलाई मैले सच्याएँ। ज्ञानेन्द्र बहादुर कार्कीजी बाहिरिनु भएको छ बैठकबाट, कुरा आउन सक्छ, म उहाँलाई सुनाऊ है। केही महत्त्वपूर्ण कुरा लिएर बाहिर आउनुभयो होला।
के छलफल भयो? एकातिर तपाईँको विशेष महाधिवेशन चलिरहेको छ र यहाँ सभापतिज्यू पनि छलफलमा हुनुहुन्छ, के भयो भित्र छलफल?
अहिले मुलुक गम्भीर अवस्थामा छ र पार्टी पनि त्यत्तिकै गम्भीर अवस्थामा छ र पार्टीको एउटा विधि पद्धति हाम्रो स्थापित मान्यताहरू छन्, ती मान्यता अनुसार पार्टी चाहिँ अगाडि बढ्नुपर्छ। र अहिले जहाँसम्म तपाईँले विशेष महाधिवेशनको कुरा गर्नुभयो, यसका निमित्त हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले यसको अहिले सान्दर्भिकता छैन र नियमित महाधिवेशन अहिले चुनावको हामी सङ्घारमा छौँ र मुलुकलाई स्थिरता दिने निर्वाचन हो। निर्वाचनपछि वैशाखमा हाम्रो नियमित महाधिवेशन हामीले पास गरिसकेको हुनाले पार्टीले त्यसै अनुसार पार्टी अगाडि बढ्छ र हामी संस्थापन पक्ष हौँ र सहमति, संवाद र एकताको ढोका सधैँ हाम्रो तर्फबाट खुला छ र आज पनि हाम्रो कार्यवाहक सभापतिको नामबाट सबै साथीहरूलाई एउटा अपिल प्रकाशित भएको छ, त्यो तपाईँहरूले पाइसक्नु भएकै होला। र म फेरि पनि भन्न चाहन्छु, पार्टीलाई एकजुट बनाएर लिएर गएर अहिलेको परिस्थितिमा देशलाई अहिलेको सङ्कटबाट मुक्त गरेर जनताको चाहना अनुसार अगाडि बढाउनका निमित्त नेपाली काङ्ग्रेस एकजुट भएर अगाडि बढ्नुपर्छ। यसै विषयमा छलफल भइरहेको छ।
अनि केही संवाद हुने भयो कि महामन्त्री अथवा विशेष महाधिवेशन पक्षधरहरूसँग के कुरा भयो?
संवाद सहमति सधैँ भइरहन्छ।
यो संवाद सहमति मिठो कुरा लाग्छ, तर सम्भावना देखिएन नि अहिलेसम्म, होइन?
ढिक्का हुने हो र सबैलाई पार्टी एक ढिक्का रहन आह्वान गर्ने हो।
सुशील, म तपाईँलाई पार्टीका महामन्त्री
आह्वान त गर्नुभयो, एकातिर विशेष महाधिवेशन जारी भएको छ र उहाँहरूले पनि तपाईँहरू पनि आउनुहोस् यो विशेष महाधिवेशनमा, कार्यकर्ताहरूलाई फेस गर्नुहोस् भन्नुभएको छ। तपाईँहरू चाहिँ यता छुट्टै भेलामा हुनुहुन्छ, यो कसरी अब निकास कसरी हुन्छ अथवा विभाजनतिर जान्छ, के छ यसको अवस्था?
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष अधिवेशन वा विशेष भेलाको औचित्य छैन भनिसकेको कारणले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णयमा अडिग छ र केन्द्रीय कार्य समितिको बैठकबाट जुन निर्णयहरू भएको छ त्यही निर्णयको आधारमा देशभरका नेपाली काङ्ग्रेसका साथीहरूलाई एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई आगामी आम निर्वाचनमा विजय गराउने हो, निर्वाचनको वातावरण बनाउने हो। नेपाली काङ्ग्रेसलाई कुनै पनि यताउतिको कार्यकर्ताहरू साथीहरू यताउतिको कुनै काममा नलागेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले गरेको निर्णय अनुसार आगामी फाल्गुन 21 गतेको निर्वाचनमा सहभागी हुने हो।
हिजोदेखि भृकुटी मण्डपमा विशेष महाधिवेशनमा सहभागी भएका हजारौँ कार्यकर्ताहरूलाई चाहिँ कसरी फर्काउनुहुन्छ त? यहाँभित्र शेरबहादुर देउवाले कसरी योजना बनाइराख्नु भएको छ?
हामीले सबै कार्यकर्तालाई आह्वान गरिसकेका छौँ। पार्टी सभापतिले पनि आजै पनि आह्वान गर्नुभयो कि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयको पक्षमा तपाईँहरू उभिनुहोस्, केन्द्रीय कार्य समितिको निर्णय अनुसार सबैजना निर्वाचनमा भाग लिनुहोस्, टिकट लिएर जो जित्ने साथी छ टिकट लिएर चुनावमा गएर आफ्नो सहभागिता जनाउँछ, नोमिनेसन गर्छ, प्रचार प्रसारमा लाग्छ, जित्छ।
विवाद समाधानको केही सूत्र भेटिएन त्यसो भए?
अहिले मैले भने नि, विवाद समाधानको सूत्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको जुन निर्णय छ कि अहिले कुनै पनि प्रकारको भेला वा अधिवेशनको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले औचित्य देखेको छैन।
त्यो त तपाईँहरूका महामन्त्रीहरूले नै मान्नु भएन नि त। त्यसो भए त
होइन, अब सबै साथीहरू देशभरिका महासमिति, महाधिवेशन, पदाधिकारी सबै साथीहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आह्वान गरिसकेको छ। एक ढिक्का भएर आगामी निर्वाचनमा फेस गरौँ।
भृकुटी मण्डपमा त नेतृत्व चयनसम्मको प्रक्रिया अघि बढिसक्यो। अब काङ्ग्रेस एक नरहने भयो, होइन, सग्लो नरहने भयो।
नेपाली काङ्ग्रेस को यो 15औं महाधिवेशन वैशाख 28 गतेदेखि 31 गते हुँदैछ। सबै साथीहरू नियमित महाधिवेशन निर्वाचनपछि जाने हो, नेतृत्व चयन पनि त्यही बेलामा हुन्छ।
त्यहाँ बहुमत पुगिसक्यो, 60% भन्दा बढी पुगिसक्यो।
मैले भने नि,
जसले तपाईँलाई सहमहामन्त्री चुन्यो त्यो कार्यकर्ता अहिले भृकुटी मण्डपमा छ, अनि उहाँलाई चाहिँ घर पठाउनका लागि तपाईँहरूले केही सूत्र खोज्नु भएको छैन?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट 15औं महाधिवेशनको कार्यतालिका आइसकेको छ। 15औं महाधिवेशन केन्द्रीय महाधिवेशन आगामी वैशाख 28 देखि 31 सम्म हुन्छ र त्यही महाधिवेशनबाट केन्द्रीय नेतृत्वको चयन हुन्छ, केन्द्रीय कार्य समितिको चयन हुन्छ, केन्द्रीय पदाधिकारीको चयन हुन्छ।
अहिलेको विशेष महाधिवेशनले चाहिँ नेतृत्व चयनतिर नलागोस् भन्ने हो।
मैले भने नि, अहिले तपाईँको यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले गरेकै छैन। त्यसैले केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई नेपाली काङ्ग्रेसका सबै वार्डदेखि लिएर माथिसम्मका सबैले मान्नुपर्ने हुन्छ र अहिलेसम्म त्यही परम्परा छ, त्यही चलन छ, विधानमा पनि त्यही व्यवस्था छ।
सभापतिज्यूको के छ त यो विषयलाई लिएर जो भृकुटी मण्डपमा भइरहेको छ?
सभापतिजीले भन्नुभएको छ सबैजना एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई आगामी महाधिवेशन यो आगामी आम निर्वाचनमा जिताउने हो।
यो विशेष महाधिवेशनलाई के शब्द दिने?
चाहिँ विशेष महाधिवेशन भनिएको छ। यसले कुन किसिमको चाहिँ उनले आफ्नो चाहिँ एजेन्डा चाहिँ लिएर आउँछ, किनकि अहिले चाहिँ केही कुराहरू चाहिँ कार्यविधिहरू पास गरेको कुराहरू सुन्नमा आएको छ, त्यसको आधिकारिकता चाहिँ पुष्टि भएको छैन र हामीले त्यही उसमा चाहिँ अहिले छलफल चलेकै छ र नेताहरू परामर्शमा हुनुहुन्छ।
कानुनी परामर्श पनि गर्नुभयो सभापतिज्यूले भन्ने छ, के हो?
उहाँले गर्नुभयो होला, तर अहिले चाहिँ कानुनी परामर्श नभइकन केन्द्रीय सदस्य र प्रदेश सभापतिहरूसँग चाहिँ परामर्श चाहिँ गर्नुभयो र पार्टी कुनै पनि हालतले चाहिँ राष्ट्रियता चाहिँ कमजोर हुने बाटोमा चाहिँ काङ्ग्रेसले लाग्नु हुँदैन र राष्ट्रिय अखण्डताका लागि चाहिँ काङ्ग्रेस चाहिँ अग्रणी भूमिका निर्वाह गरेर चाहिँ जानुपर्छ भन्ने कुराहरूमा चाहिँ एकदम दृढ सङ्कल्पका साथ चाहिँ सबैले कुराहरू राख्नुभयो।
विशेष महाधिवेशनमा लाग्नुभएका दुईटा महामन्त्रीहरूलाई चाहिँ के भन्नुभएको छ त उहाँले? के छ सन्देश? केही एकता गर्ने, कुराकानी गर्ने, छलफल गर्ने त्यस्तो केही योजना छ?
होइन, अब छलफल त परामर्श आन्तरिक रूपमा चलेको होला, थाहा छैन। अब चाहिँ त्यही खासै हामीलाई पनि त्यति कुराको ऊ छैन चाहिँ, तर अब यहाँ मिडिएटर चाहिँ काम चाहिँ यता र उता चाहिँ गरिराखेको कुरा चाहिँ सुन्नमा आएको छ। त्यसैले चाहिँ होला चाहिँ विशेष अधिवेशनका साथीहरूले पनि अहिले पार्टीलाई टुक्र्याएरै लैजाने कुराहरूमा चाहिँ त्यति चाहिँ गर्लान् भन्ने कुराको चाहिँ विश्वस्तता चाहिँ छैन।
सभापतिज्यू, पार्टी विभाजन हुनेमा कतिको आशंकित हुनुहुन्छ, आशंकामा हुनुहुन्छ?
देश कमजोर परिस्थितिबाट अहिले चाहिँ गुज्रिराखेको अवस्थामा काङ्ग्रेस जस्तो पार्टी चाहिँ एकताविहीन हुनु हुँदैन र सबैलाई चाहिँ सम्हालेर नै लैजानु पर्दछ र चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो अधिवेशन टुङ्ग्याएर, निर्वाचन अधिवेशन टुङ्ग्याएर चाहिँ एउटा नयाँ चाहिँ बाटोमा चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ राखिराख्नु भएको छ उहाँले कुरा
पर्खर हेरेको अवस्थामा हुनुहुन्छ त्यसो भए।
हुनुहुन्छ। हो, त्यही हो कुरा। धन्यवाद।
मिटिङबाट निस्कि एकैछिन ल।
एकातिर काङ्ग्रेस महामन्त्रीहरू विशेष महाधिवेशन भनेर गर्दै हुनुहुन्छ भृकुटी मण्डपमा, तपाईँहरू यहाँ सभापतिज्यूकोमा आएर छलफलमा हुनुहुन्छ। के निर्णय भयो, के के कुरा भयो, परामर्श के भयो?
होइन, अब कुरा के भने तपाईँलाई चाहिँ यो नियमित महाधिवेशनकै मिति मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकले तय गरेको हो, पुस 26 गतेबाट सुरु गर्ने भनेर। तर हाम्रो प्राथमिक नामावली, मतदाता नामावली भनेको चाहिँ क्रियाशील सदस्यहरू हुन्, जसको सूची समयमा तयार हुन सकेन र यसको जिम्मेवारी जसले लिनुपर्ने हो त्यो त छँदैछ आफ्नो ठाउँमा। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यो सूची नै तयार हुन नसकेपछि हामीले पुस 16 गतेबाट वडा अधिवेशन सुरु गर्ने भनेका थियौँ, त्यो वडा अधिवेशन सुरु हुन सकेन। नसकेपछि कार्यतालिका सार्नुपर्ने, वैशाखमा लैजानुपर्ने जरुरत 6 गते माघबाट नोमिनेसन छ प्रत्यक्षतर्फको। नोमिनेसन भइसकेपछि सम्पूर्ण पार्टी चुनावमा होमिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो बिचमा अधिवेशन हुन नसक्ने अवस्था सिर्जना भएको हो र त्यो बिचमा अब विशेष महाधिवेशनको कुरा आयो। विशेष महाधिवेशनलाई डाइल्युट गरेरै मङ्सिरको 15 गतेको बैठकले पुस 26 गतेको कार्यसूची प्रकाशन गरेको थियो, त्यसलाई डाइल्युट गरेरै आएको हो। तर अब पछि फेरि अब त्यसलाई बिउताएर फेरि ल्याइयो। अब यसले पार्टीभित्र चाहिँ राम्रो गरेन, पक्कै पनि यसले राम्रो गर्दैन। तर मलाई अहिले पनि विश्वास के छ भनेदेखि उहाँहरू जिम्मेवार हुनुहुन्छ, महामन्त्रीको पदमा हुनुहुन्छ र पार्टीमा एउटा राम्रो छवि बनाएको र लोकप्रिय नेताहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पार्टी फुटाउने काम, वैशाखमा महाधिवेशन हुँदैछ, महाधिवेशनमै लड्दा चुनाव लड्दा भइगयो र त्यसको लागि उहाँहरूले तयारी गर्नुहोला र पार्टी फुट्ने काम चाहिँ फुटाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्न भन्ने कुरामा म अहिले पनि आज अहिलेको बेलासम्म म चाहिँ आश्वस्त छु।
पार्टी फुट्ने सम्भावना त्यो डर देखिएको हो, त्यो आशंका देखिएको हो छलफलमा चाहिँ।
होइन, आशंका त भइ नै हाल्यो, आशंका त विभिन्न कोणबाट विभिन्न आशंकाहरू आएकै छन् र।
अब तपाईँलाई थाहै छ, सहमहामन्त्री हारेका, केन्द्रीय सदस्य हारेका, टिकट नपाएका, प्रदेश प्रमुख हारेका, होइन, पार्टीमा केन्द्रीय सदस्यदेखि लिएर हारेकाहरूलाई अलि चाँडो चाहिए भएर चाहिँ लागेका हुन्, होइन, तपाईँ देखिरहनु भएको छ नि त। त्यस कारणले अब वैशाखमा चाहिँ कार्यतालिका आइसकेपछि यो धेरै हतार गर्नुपर्ने अवस्था थिएन र अब के कारणले यो भइरहेको छ भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ है उहाँहरूको। सुन्नु न, अनि उहाँहरूले के गतिविधि गर्नुहुन्छ त्यो गतिविधिलाई हेरेर अनि यताबाट निर्णय हुन्छ। सिधो थोरै त्यही हो। अनि सभापतिज्यूको पनि त्यही हो, हामीहरूको पनि पहिला त्यहाँ हेरौँ उहाँहरूले के गर्नुहुन्छ, त्यसपछि आएर केन्द्रीय कार्य समितिले आफूले गर्नुपर्ने काम गर्छ विधानसम्मत तरिकाले। धन्यवाद।
आन्तरिक केही अप्ठ्याराहरू देखा परे। त्यो कुरा चाहिँ चैत्र 21 गतेदेखि वैशाखको 27, 28, 29 को लागि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका आइसकेको अवस्था थियो। त्यसैको बीचमा फेरि विशेष महाधिवेशन माग गर्ने साथीहरूले भृकुटी मण्डपमा विशेष महाधिवेशन हिजो नै उहाँहरूले विशेष महाधिवेशनको नाममा कार्यक्रम गर्न सुरु गर्नुभयो र यसले पार्टीले केन्द्रीय कार्य समितिले नै औपचारिक रूपमा आह्वान गरेर निर्णय गरेर बोलाएको भए त्यो पार्टीको नियमित विशेष महाधिवेशन हुन्थ्यो अथवा वैधानिक नियमित महाधिवेशन हुन्थ्यो। तर त्यो नियमित महाधिवेशन पनि भएन र त्यो विशेष महाधिवेशनले पनि वैधानिकता पाएन। यस्तो बेलामा कतै पार्टी अप्ठ्यारोमा त पर्ने होइन, विभाजन त हुने होइन भन्ने आशंका चाहिँ व्यापक रूपमा उत्पन्न भइसकेपछि सभापतिले पार्टीलाई व्यवस्थित गर्नका लागि, साथीभाइहरूसँग सबैसँग परामर्श गर्नका लागि र पार्टीलाई यो अत्यन्तै सङ्कटकालीन अवस्थामा एक ढिक्का कसरी राख्न सकिन्छ भनेर पार्टी सभापतिले केन्द्रीय कार्य समितिका उपलब्ध बहुसङ्ख्यक साथीहरूसित, केन्द्रीय कार्य समितिका साथीहरू, पदाधिकारी, पूर्व पदाधिकारीहरूसँग परामर्श गर्नुभयो र हामी सबैले एक स्वरमा सबै प्रदेशका साथीहरूले सामूहिक पनि छलफल गऱ्यौँ, प्रदेश प्रदेश पनि छलफल गऱ्यौँ, एक्ला एक्लै पनि छलफल गऱ्यौँ र भन्यौँ पार्टीलाई एकरूपतामा दिनका लागि, एक ढिक्का राख्नका लागि सभापति, कार्यवाहक सभापति र पदाधिकारीहरूले जे जे पहल गर्नुहुन्छ संवादका माध्यमबाट पार्टीलाई एकता बरकरार राख्नका लागि, सबैलाई मिलाएर लिएर जानका लागि, लचकता अपनाउनका लागि र अरूसँग पनि थप विश्वासिलो भरपर्दो संवाद गर्नका लागि हामी सबैले अनुरोध गऱ्यौँ। उहाँहरूले सुन्नुभयो, हामीले भन्यौँ।
केही निष्कर्ष निस्कियो, समाधान निस्कियो?
होइन, चरणबद्ध रूपमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरूले हाम्रो सबैको परामर्श लिइरहनु भएको छ, सबै प्रदेशका सबै तहका नेता साथीहरूको। त्यसैले निष्कर्ष त अब उहाँले मनन गर्ने कुरा हो। तर हामीलाई छलफलपछि के विश्वास छ भने जो साथीहरूले भृकुटी मण्डपमा काठमाडौँमा एउटा विशाल भेला बोलाउनु भएको छ, महाधिवेशन प्रतिनिधिहरू आउनु भएको छ, त्यसलाई विशेष महाधिवेशनको रूप दिन कोसिस गर्नुभएको छ, त्यो विधान सम्बद्ध भएन, त्यो चाहिँ पार्टीको औपचारिक निर्णय अन्तर्गत परेन। तर त्यस्तो परिस्थितिमा पनि भेला भएका साथीहरूको, उपस्थित भएका साथीहरूको सम्मानमा, पार्टीका साथीहरूको मान सम्मानका लागि यसलाई कसरी शान्तिपूर्ण ढङ्गबाट निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने छलफल हो। मलाई लाग्छ त्यसको निष्कर्ष भनेको पार्टी एकता हो, पार्टीलाई वैधानिक रूपले अगाडि बढाउने हो र त्यो बढाउनका लागि
अब सभापति र कार्यवाहक सभापति लगायत पदाधिकारीहरूले सम्बन्धित जो त्यहाँ विशेष महाधिवेशनका नाममा भएको कार्यक्रममा चाहिँ उहाँहरू भेला हुनुभएको छ, उहाँहरूसँग संवाद गर्ने भन्ने निष्कर्ष हो। संवाद गर्ने निष्कर्ष
संवाद गर्ने भन्नुभयो होइन, महामन्त्रीहरूसँग यो विषयमा सन्देश गइसकेको छ, के छ त्यहाँ प्रतिक्रिया उहाँहरूको, के छ?
गइसकेको छ। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
सकारात्मक हुनु।
उहाँहरू पनि पार्टीलाई विभाजन गर्ने मनसायमा हुनुहुन्न र सभापति र पदाधिकारीहरू पनि पार्टीलाई एकता बरकरार राख्ने नै उद्देश्यका साथ यतिको भेला बोलाउनु भएको हो। त्यसो भएको हुनाले मलाई लाग्छ दुवैतर्फले पार्टीलाई एकता कायम गर्ने पक्षमा हुनुहुन्छ। त्यसमा जे जे प्रक्रिया अगाडि बढेको छ त्यो प्रक्रियालाई विधिसम्मत ढङ्गबाट टुङ्ग्याउने र टुङ्गिँदै गर्दाखेरि पार्टी चाहिँ नेपाली कङ्ग्रेस सिङ्गो रहने र सबै साथीहरूको मन मत मात्रै होइन मन पनि एकता हुने गरेको भावनात्मक रूपमा हामी एक ठाउँ बसेर छलफल गरौँ भन्ने छौँ।
सभापति देउवा आफैले चाहिँ महामन्त्रीहरूसँग छलफल गर्नुहुन्छ।
त्यो गर्ने कुरामा उहाँ सहमत हुनुहुन्छ।
उता बोलाउनु भएको थियो, आज पनि महामन्त्री गगन थापाले आउनु पर्यो सभापतिजी तपाईँको सिट खाली छ भन्नुभएको थियो, त्यतै गएर वार्ता गर्नुहुन्छ कि के छ त्यस्तो समय?
होइन होइन, यसो छ, वार्ता त्यहाँ हुँदैन। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन माग गरेको भए तापनि सोही मितिमा नियमित महाधिवेशनको मिति तय भई केही कार्यक्रमहरू अगाडि पनि बढिसकेको र जनसम्पर्क समितिहरूको करिब करिब 7-8 वटा देशमा जनसम्पर्क समितिको अधिवेशन भइसकेको र नेपालभित्र पनि केही वडा अधिवेशनहरू सर्वसम्मत भइसकेको परिप्रेक्ष्यमा चाहिँ अब विशेष महाधिवेशन गरेर अन्य कुराहरूको असमझदारी कायम गर्नुभन्दा यसलाई चाहिँ त्यसरी बोलाइएको महाधिवेशनलाई पनि कसरी सुरक्षित ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने छलफल भएको हुनाले त्यहाँ चाहिँ सभापतिजी जाँदा प्रमुख अतिथि भएर जाने हो, उहाँले कार्यभाग दिइसक्नु भएको छ। त हिजोको कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर नगइसकेपछि त्यो च्याप्टर बन्द भइसकिहाल्यो। अब।